परिवारमा एकता रहन्छ, जबसम्म परिवार एक साथमा रहन्छ त्यो समयसम्म घर परिवारमा नकारात्मक ऊर्जा, नकारात्मक सोच, नकारात्मक विचार अन्य व्यक्तिहरूले केही पनि गर्न सक्दैनन्। तर यदि परिवारभित्रै कमजोरी छ, परिवारमा नै एक आपसमा मनमुटाव छ भने फेरि बाहिरको व्यक्ति आएर पनि हजुरको घरमा केही पनि गर्न सक्दैन। त्यसैले परिवारमा एक साथ बस्नु, एक साथ परिवारमा एकता हुन अत्यन्त आवश्यकता छ। त्यसैले परिवार एक साथ रहँदा नै नकारात्मक जुन कार्यहरू छ त्यो हावी हुन सक्दैन। यही सन्देश आजको यो सीताहरणबाट हामीलाई प्राप्त हुन्छ। त्यो प्राप्त गरेको सुन्दर शरीर, धन, ऐश्वर्यको के अर्थ, के अर्थ? किनकि जसरी कुनै स्कुलहरूमा नियम हुन्छ त्यस्तै प्रकारले भगवानको पनि नियम हुन्छ। भगवान भन्नुहुन्छ कि मलाई प्राप्त गर्न गुरुद्वारा नै आउनुपर्दछ। यस्तो अथाह उदाहरणहरू श्री भक्तमाल चरित्र अन्य ग्रन्थहरूमा व्यापक रूपमा बताइएको छ, जसलाई आज समय अभावको कारणले चर्चा गर्न सकिन्न, परन्तु कुनै समय भएको बेलामा हामी विस्तृतपूर्वक श्रवण गर्नेछौँ। त्यसैले षडङ्गाति वेदो मुखे शास्त्र विद्या भनिएको छ। पुरा वेद कण्ठस्थ छ, सबै ज्ञानी ज्ञानी छ, तर जीवनमा गुरु छैन, गुरु अनुगत भएको छैन, गुरु अनुगत भएको छैन, गुरुको आज्ञालाई अनुमोदन गरेको छैन भने त्यो सबै व्यर्थ छ प्यारे, त्यो सबै व्यर्थ छ। त्यसैले जीवनमा गुरुको आवश्यकता अत्यन्त रहन्छ। आउनुहोस्, गुरुद्वारा नै हामीलाई राम नाम प्राप्त हुन्छ, जसलाई भक्तिमती मीराजी पनि उच्च उच्च स्वरमा गाउनुहुन्छ कि हे प्यारे, लगाउनु छ भने यो चित्तलाई रामको चरणमा लगाऊ। आउनुहोस्, हामी पनि आफ्नो चित्तलाई केही समयको लागि भए पनि रामको चित्तमा रामलाई लगाउने प्रयास गरौँ। श्री रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु यो जानुभएको थियो। आदि बाटोबाट नै सुमन्त्रजी रथलाई लिएर फर्किनुहुन्छ। अयोध्यामा आज सुमन्त्रजी फर्किनु भएको छ। दशरथजीले थाहा पाउनुहुन्छ कि केवल सुमन्त्र मात्रै आएका छन्, रथमा राम छैनन्, सीता छैनन्, लक्ष्मण छैनन्। त्यसैले सुमन्त्रसँग सोध्नुहुन्छ, सुमन्त्र, हे सुमन्त्र, मेरो राम खोइ, मेरो सीता खोइ, मेरो लक्ष्मण खोइ, मलाई मेरो राम देऊ, मलाई मेरो राम देऊ। सुमन्त्रजीले भन्नुहुन्छ कि हे दशरथजी, मैले त रामलाई वनमा नै छोडेर आएँ। यो सुन्ने बित्तिकै दशरथजी, बरु म आफ्नो प्राणलाई त्याग्छु, तर रामको वियोगमा यो जीवनलाई राख्दिनँ। राम राम कही राम कही, राम राम कही राम, प्रियतनुइव परिहरे हो, राउर गयो सुरधाम।
राम राम कही राम कही राम राम कही राम, तनु परिहरि रघुबर बिरह, राहु गयो सुरधाम।
त्यसरी राम राम पुकार्दै दशरथजीले आफ्नो अन्तिम श्वासलाई त्यही नै छोडिदिनुहुन्छ। अब अयोध्या जहाँ हरेक समय अत्यन्त आनन्द रहन्थ्यो, अत्यन्त त्यहाँ शान्ति हुन्थ्यो, तर आज कैकेयी माताको क्रोधको कारणले गरेर आनन्द रूपी राम वनमा जानु पर्यो। मन्थराको लोभको कारणले गरेर शान्ति रूपी सीता वनमा जानु पर्यो। यसरी जहाँ लोभ ईर्ष्या हुन्छ त्यहाँ शान्ति आनन्द टिक्न सक्दैन। प्यारे श्रद्धालु भक्तजन, शान्ति आनन्द टिक्न सक्दैन। त्यसैले घर परिवारमा जहिले पनि सबैजना संवादबाट नै आफ्नो समाधान गर्नुपर्दछ। विवादलाई संवादबाट नै समस्याको हामीले हल गर्नुपर्दछ।
यसरी अब गुरुदेव वशिष्ठजीले त्यहाँ भरतजी आफ्नो ननिहाल यानि कि मामा घर जानुभएको थियो, जब श्री रामचन्द्रजी वनवास जानुभएको थियो। दूतहरूलाई पठाउनुहुन्छ कि भरतलाई अयोध्या लिएर आओ। दूतहरू भरतजीलाई बोलाउन पुग्छन् र भरतजी अयोध्या आउनुहुन्छ। आज पुरै अयोध्या जहाँ भरतजीले आफ्नो बाल्य अवस्था बिताउनु भएको थियो, खेल्नु भएको थियो श्री रामचन्द्रजीसँग, अत्यन्त शून्य शून्य लागिरहेको छ। त्यसैले सर्वप्रथम माता कैकेयीको कक्षमा जानुहुन्छ र सोध्न लाग्नुहुन्छ, माता आज किन यो अयोध्या अत्यन्त शून्य लागिरहेको छ? पिताजी कहाँ हुनुहुन्छ? मेरो भ्राताश्री राम कहाँ हुनुहुन्छ? लक्ष्मण कहाँ छन्? भाउजू सीता कता हुनुहुन्छ? आज किन कसैलाई पनि देखिरहेको छैन? आज किन यस्तो माहौल भइरहेको छ? माता कैकेयीले भन्न लाग्छिन्, भरत, मैले सबै कुरा मन्थराको सहायताबाट राम्रो नै गर्दै थिएँ, तर तिम्रो पिताजी रहनु भएन। यस्तो सुन्ने बित्तिकै भरतजी अत्यन्त आकुल व्याकुल हुनुहुन्छ, हात खुट्टालाई थरथर कपाउनुहुन्छ र फेरि अब माता कैकेयीले भन्न लाग्नुहुन्छ, भरत, दोस्रो मैले रामलाई वनवास पठाइदिएँ। भरतजी रुन लाग्नुहुन्छ, हे माता, आज मेरो कारणले गरेर मेरो भ्राताश्रीलाई हजुरले वनमा पठाउनुभयो। म नजन्मेको भए आज मेरो भ्राताश्री रामले यस्तो दुःख भोग्नु पर्दैन थियो। त्यसैले म कति अभागी रहेछु। म नजन्मेको भए आज राम, सीता र लक्ष्मण यसरी वन जानु पर्दैन थियो। त्यसैले माता, म बरु नजन्मिएको भए नै हुन्थ्यो भन्दै यहाँ भरतजी रुन लाग्नुहुन्छ र माता कौशल्याको कक्षमा जानुहुन्छ। भरतजी र श्री रामचन्द्रजी हेर्दा हेर्दा उस्तै हुनुहुन्थ्यो, जसको कारणले गरेर विरहमा रहनुभएको कौशल्या माताले केही क्षणको लागि श्री रामजीको नै आगमन भएको सोच्नुहुन्छ। आफ्नो गोदीमा भरतजीलाई बसाउनुहुन्छ र सबै प्रकारले सम्झाउनुहुन्छ कि हे भरत, बरु यहाँ अन्य हुन सम्भव होला, तर मेरो भरतले रामको विपरीत जान सक्छ, यो कहिले कल्पना पनि म गर्न सक्दैन। त्यसैले यो तिम्रो दोष होइन, यो गल्ती होइन, कृपया यसलाई आफूमा नल्याऊ। यसरी गुरुदेवले पनि अनेक प्रकारले सम्झाउनुहुन्छ। अनि त्यसपछि दशरथजीको जति पनि अन्तिम कार्यक्रिया हुन्छ सबै भरतजीबाट गराउनुहुन्छ। यहाँ वशिष्ठजीले सम्झाउँदै भन्नुहुन्छ कि हे भरत, तिमी पिताश्रीको लागि कति पनि दुखी नहुनु, तिम्रो पिताश्री शोचनीयको लागि योग्य हुनुहुन्न। उही व्यक्ति सोच्न योग्य छ जसले धन रहेर पनि दान गर्दैन, जससँग अथाह सम्पत्ति छ तर केवल मुठी पारेर राख्दछ, यस्तो व्यक्ति नै शोचनीय छ। तर दशरथजीले आफ्नो जीवनकालभरि नै सबै प्रकारले सन्त साधुको सेवा गर्नुभएको छ, गुरुहरूको त्यहाँ सेवा गर्नुभएको छ, दान दक्षिणा दिनुभएको छ। त्यसैले पिताजी अत्यन्त पुण्य आत्मा हुनुहुन्छ। तिमीले कति पनि अब पिताजीको चिन्ता नगर, परन्तु अब तिमीले तिम्रो माताश्रीले माग्नु भएको जस्तै यो राजगद्दीलाई तिमी त्यहाँ आरूढ गर। तर थाहा छ भरतजीले के भन्नुभयो? भरतजी भन्नुहुन्छ सबै सभाको बीचमा कि हे सभाजन, हे गुरुजन, हजुरलाई थाहा छ जसरी बिना कुनै वस्त्र लगाउँदाखेरि जति आभूषण लगाउनुहोस् त्यो सुन्दर हुँदैन। आभूषणको सुन्दरता तब मात्रै हुन्छ जब शरीरमा वस्त्र धारण गरिएको छ। त्यस्तै प्रकारले कोही व्यक्ति बिरामी छ, ज्वरो आइरहेको छ, परन्तु 84 भोजन त्यो व्यक्तिको अगाडि ल्याएर राखिदियो भने त्यसको कुनै अर्थ हुँदैन। त्यस्तै प्रकारले त्यहाँ अन्य पकवान मिठाईहरू बनेको छ, तर त्यसमा नुन लागेको छैन, गुलियो लागेको छैन भने त्यो खल्लो हुन्छ। त्यस्तै प्रकारले राम बिना यो अयोध्याको केही अर्थ छैन। प्रातःकालमा नै म आफ्नो भ्राताश्रीलाई लिनको लागि यहाँबाट प्रस्थान गर्नेछु। बिन्ती, मलाई यो राजगद्दीमा बस्नको लागि हजुरले आग्रह नगर्नुहोस्।
हेर्नुहोस्, यहाँ भरतजीको आफ्नो भ्राताश्रीप्रतिको प्रेम, दाजुप्रतिको प्रेमको दर्शन हजुरले देख्नुहोस्। आज हामी जहाँ सानो सानो कुनै जग्गाको लागि, कुनै घरको लागि झगडा गरिरहेको छौँ, त्यही भरतजी यत्रो ठुलो राजा हुने अवसर पाउँदाखेरि पनि भन्नुहुन्छ, यसको लायक केवल मेरो भ्राताश्री हुनुहुन्छ। त्यसैले यहाँ भरतजी जसरी श्री रामचन्द्रजी साक्षात् धर्मको प्रतिमूर्ति हुनुहुन्थ्यो, भरतजी पनि साक्षात् प्रेमको प्रतिमूर्ति हुनुहुन्छ। वास्तविक प्रेम के हो त, वास्तवमा प्रेम कसरी गर्ने त भन्ने कुरा भरतजीले सिकाउनुहुन्छ। भनिएको छ, जो न होत जग जन्म भरतको, सकल धर्म धरा धरनी धरत को। जो न होत जग जन्म भरतको। यसरी भन्नुहुन्छ, यदि भरतको जन्म यो धरामा नभएको भए हामीले वास्तविक भक्ति कसरी गर्ने, वास्तविक प्रेम कसरी गर्ने यो बुझ्न सक्दैनथ्यौँ। त्यसैले भरतजी एपिटोम अफ लभ हुनुहुन्छ। जसरी श्री रामचन्द्रजी embodiment of dharma, epitome of dharma हुनुहुन्छ, त्यस्तै प्रकारले प्रेमको वास्तविक अर्थ भरतजीबाट सिक्न सकिन्छ। एकपटक श्री रामचन्द्रजी जब वनवास जानुभएको थियो, त्यो समयमा रामचन्द्रजीले सबै प्रकारले वनदेवीहरूसँग प्रार्थना गर्नुभयो, हे वनदेवी, यो जति पनि बाटोमा कंकडहरू छन्, ढुङ्गाहरू छन्, काँडाहरू छन्, कृपया यसलाई हटाइदिनु है। वनदेवीहरूले सोध्न लाग्नुहुन्छ, प्रभु हजुर त त्यो मार्गबाट आइसक्नुभयो, फेरि किन हजुरले त्यो काँडा हटाउनको लागि भन्दै हुनुहुन्छ? श्री रामचन्द्रजी भन्नुहुन्छ कि हे वनदेवी, किनकि मलाई थाहा छ मेरो भाइ भरत मलाई खोज्दै अवश्य पनि यो मार्गबाट आउनेछन्। भरतले मलाई एकदमै प्रेम गर्छन्, त्यसैले बरु आफ्नो पत्नी बिना बाँच्न सक्लान्, आफ्नो माता बिना बाँच्न सक्लान्, तर मेरो भाइ भरत म बिना बाँच्न सक्दैनन्। त्यसैले मलाई थाहा छ भरत यो मार्गबाट आउँछन्। वनदेवीहरूले जिज्ञासा राख्दै भन्छन् कि हे राम, के हजुरको भ्राताश्री, हजुरको भाइ यति कमजोर छन् कि यतिको कङ्कड पनि हिँड्न सक्दैनन्? रामचन्द्रजीले भन्नुहुन्छ, होइन, मेरो भरत त अत्यन्त धीर वीर छन्, कमजोर छैनन्, परन्तु फेरि किन हटाउने? श्री रामचन्द्रजी भन्नुहुन्छ, किनकि मेरो भरतले मेरो दुःखलाई, कष्टलाई कति पनि सहन गर्न सक्दैनन्, बरु आफै दुःख सहन गर्छन्। तर मैले यो बाटो आएको थाहा पाएँ भने भरत तडप तडप गरेर आफै तडपिरहन्छन्, परन्तु भरत त अत्यन्त धीर वीर छन्, त्यसैले मेरो कष्ट देख्न सक्दैनन्। त्यसैले बिन्ती छ, हजुरले यो बाटोको, यो मार्गको जति पनि काँडाहरू छ यसलाई हटाइदिनुहोस्। प्यारे श्रद्धालु भक्तजन, यही नै हो वास्तविक प्रेम। तत्सुखितम स्वसुखितम, यानि कि आफ्नो प्रियतमको प्रेममा नै आफू प्रसन्न हुनु, आफ्नो प्रियतमको खुसीमा नै आफू प्रसन्न हुनु, यही नै वास्तविक प्रेम हो। यदि केवल आफ्नो बारेमा मात्रै सोच्यौँ, आफ्नो स्वको बारेमा मात्रै सोच्यौँ भने त्यो त केवल आकर्षण मात्रै हो। यदि हामीले सम्बन्धमा सोच्छौँ कि यदि मलाई यो मान्छेबाट यो प्राप्त भयो भने मात्रै मैले माया गर्छु, आज हाम्रो त्यस्तै हुन्छ, उसले मलाई के दिएको छ र मैले उसको लागि गर्ने, मलाई के गरेको भए पो, मसँग उसले राम्रो बोलेको भए पो भन्ने हामीले सोच्छौँ। तर वास्तवमा यदि लिने दिने यस्तो भावना राखिन्छ भने त्यो त प्रेम होइन, फेरि त्यो त व्यापार हो। व्यापारमा के हुन्छ? लिने दिने अनि त्यसपछि दिने लिने, यो त केवल व्यापार हुन्छ। त्यसैले व्यापारी बन्ने होइन, असल वास्तविक भगवानको प्रेमी बन्नुपर्दछ। प्यारे श्रद्धालु भक्तजन, जब हामीमा यस्तो भावना आउँछ कि केवल लिने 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 मात्रै, त्यो वास्तविक प्रेम हुँदै होइन। वास्तविक प्रेम भनेको त दिने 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 मात्रै। जसरी आमाले जसरी पिताले दिनुहुन्छ आफ्नो बालकको लागि, त्यस्तै प्रकारले आज भरतजीले वास्तविक प्रेम सिकाउनुहुन्छ। निष्काम प्रेम के हो त? निष्काम प्रेम भन्नाले स्वार्थ रहित भएर भगवानसँग अनन्य प्रेम गर्नु नै निस्वार्थ प्रेम हो, वास्तविक प्रेम हो। हामी त के गर्छौँ, 10 रुपियाँ भगवानलाई चढाउँछौँ, 5 रुपियाँ भगवानलाई चढाउँछौँ, अनि हे भगवान मलाई 1 लाखको काम भयो भने म हजुरकोमा आएर लड्डु चढाउँछु, 50 रुपियाँको लड्डु। हे भगवान मलाई गाडी किन्नु छ, यदि हजुर हुनुहुन्छ भने घरमा गाडी आओस्। हे भगवान म हजुरलाई पेडा चढाउँछु यदि मेरो यो काम भयो भने। फेरि यदि यस्तो हजुरले गर्नुहुन्छ भने यो त हजुरले भगवानसँग प्रेम गर्नु भएकै छैन, यो त व्यापार हो। त्यसैले भगवानको प्रेमी बन्नुहोस्, व्यापारी नबन्नुहोस्। किनकि जब प्रेमी बन्नुहुन्छ नि तब हजुरले केही माग्नको आवश्यकता पर्दैन, स्वतः भगवानले हजुरको जीवनमा सबै कुरा दिनुहुन्छ। त्यसैले के गर्नु पर्यो त? भगवानको प्रेमी बन्नु पर्यो। प्यारे श्रद्धालु भक्तजन, भगवानको प्रेमी बन्नु पर्यो। यसरी अब भरतजी सारा अयोध्यावासीलाई लिएर जाँदै हुनुहुन्छ वनवासमा श्री रामचन्द्रजीलाई लिनको लागि। त्यहाँ निषादराजसँग भेट गर्नुहुन्छ, गङ्गाजीकोमा जानुहुन्छ र त्यहाँ गङ्गा माताले भन्नुहुन्छ कि हे भरतजी, भन्नुहोस् हजुरलाई के चाहियो, हजुरलाई के वरदान माग्नु छ, माग्नुहोस्। भरतजीले भन्नुहुन्छ, अर्थ न धर्म न काम रुचि, गति न चाहो निर्वाण,
अर्थन धर्म न काम रुचि गति न चाहूँ निर्वाण।
जन्म जन्म रति राम पद, यह वरदान न आन।
जन्म जन्म रति राम पद यह वरदान न।
भरतजी भन्नुहुन्छ, न मलाई अर्थ चाहियो, न मलाई केही कुराको रुचि छ, किनकि अर्थको लागि मेरो पिताजी आज यो अवस्थामा पुग्नुभयो, आफ्नो मृत्युको अवस्थामा पुग्नुभयो, मेरो माताले लोभ गर्नुभयो, यस्तो अवस्था आइपुग्यो। त्यसैले मलाई अर्थ न धर्म न काम रुचि केही पनि चाहिँदैन, केवल चाहिन्छ जन्म जन्मसम्म पनि रामको चरणमा रति, यानि कि रामको चरणमा प्रेम होस्। प्यारे श्रद्धालु भक्तजनहरू, हजुर पनि भगवानलाई प्रेम गर्नुहोस् अनि भन्नुहोस् जीवनमा हजुरले कसरी प्राप्त गर्नुपर्ने कुरा प्राप्त गर्नुहुन्न, भगवानलाई प्रेम नै गर्नुहुन्न अनि फेरि भन्नुहुन्छ कि मैले केही पनि भगवानको अनुभव गर्न सकिनँ, भगवानको कृपालाई यहाँ अनुभव गर्न सकिनँ। अतः जसरी यहाँ आफ्नो सुखको लेस मात्र पनि कल्पना हुँदैन, त्यही निष्काम प्रेम हो। यसरी प्रार्थना गर्दै भरतजी अगाडि सबैजनालाई लिएर जानुहुन्छ र जाने क्रममा अगाडि बढेर सबै वनदेवीहरूसँग प्रार्थना गर्नुहुन्छ र सबैलाई भन्नुहुन्छ कि हे मेरो राम, मलाई थाहा छ हजुरले मलाई त्याग्नु भएको छैन। बाल्य अवस्थामा पनि जब हामी खेल खेल्थ्यौँ त्यो समयमा सधैँ हजुरले मलाई नै विजय गराउनुहुन्थ्यो। त्यसैले मलाई थाहा छ, जन अभिमान प्रभु राखन काहु दीन बन्धु अति मृदुल स्वभाव। हजुरले त कहिले पनि कुनै पनि अपराध मान्नुहुन्न। यसरी भगवानसँग प्रार्थना गर्दै गर्दै अब यहाँ चित्रकूटमा भरतजी सबैजनाको साथमा पुग्नु भएको छ सहपरिवार। रामचन्द्रजी, भरतजी, लक्ष्मणजी एक आपसमा आलिङ्गन गर्नुहुन्छ, भेट्नुहुन्छ र त्यसपछि रामचन्द्रजीले माताहरूमा सबैभन्दा सर्वप्रथम थाहा छ कोसँग भेट गर्नुहुन्छ? माता कैकेयीसँग भेट गर्नुहुन्छ। हेर्नुहोस्, श्री रामचन्द्रजी कति दयालु हुनुहुन्छ, जसले आफूलाई दुःख दियो त्यस्तो व्यक्तिलाई पनि क्षमा गर्नुहुन्छ। त्यसैले क्षमा गर्नु कमजोरी होइन, यो त सबैभन्दा ठुलो शक्ति हो। जसले क्षमा गर्छ उसैले आफ्नो मन बुद्धिबाट शान्ति प्राप्त गर्छ। यदि क्षमा गरेनौँ भने कोही व्यक्तिले हामीलाई चित्त दुखाउँदा, मनमा लिएर मात्रै बसिराख्यौँ भने फेरि नित्य त्यही व्यक्तिको मात्रै स्मरण आइराख्छ। त्यसैले क्षमाशील हुनुपर्दछ, दयावान हुनुपर्दछ। यहाँ श्रीरामजीको चरित्रबाट हामीले दर्शन गर्न सक्छौँ। भगवान श्री कृष्णजी पनि अध्याय 12 मा भन्नुहुन्छ, अद्वेष्टा सर्वभूतानां मैत्र करुणा एव च निर्ममो निरअहंकारो समदुःख सुख क्षमे। जसले निरंकार भएर सदा सर्वदा सबैलाई क्षमा गर्दछ, उही नै मेरो प्रिय भक्त हो, उही नै मेरो वास्तविक भक्त हो। आज हामी भ्रममा पर्छौँ कि मैले त धेरै भगवानको मन्दिरमा गएको छु, धेरै व्रत गरेको छु, त्यसैले म वास्तविक भक्त हो। तर स्वयं श्री कृष्णजी भन्नुहुन्छ, जो क्षमाशील छ, जो सबैलाई माया गर्छ, जसले सबैको कल्याण गर्छ, सबैको राम्रो सोच्छ, त्यही नै भगवानको के हो त प्रिय भक्त हो, वास्तविक भक्त हो। अत यहाँ सबैजनासँग भेट गरिसकेपछि भरतजीले अनुरोध गर्नुहुन्छ श्री रामचन्द्रजीसँग, हे भ्राताश्री, हजुरले मेरो अनुरोधलाई मान्नुहोस् र हजुर अयोध्यामा फिर्ती सवारी होस्। आज हजुर बिना अयोध्या अत्यन्त शून्य लागिरहेको छ। सबै प्रकारले श्री रामचन्द्रजीले सम्झाउनुहुन्छ, भरत, मलाई थाहा छ तिमीले मलाई अत्यन्त प्रेम गर्छौ, तर मलाई आफ्नो धर्म गर्नबाट वञ्चित नगराऊ। मैले पिताको वचनलाई राख्नु पर्दछ। यदि मैले बीचमा नै आफ्नो सङ्घर्षलाई त्यागे भने फेरि कहिले पनि धर्मको यहाँ उद्धार हुँदैन। त्यसैले धर्म संस्थापकको लागि मलाई आफ्नो कार्य पुरा गर्न देऊ। भरत, तिमी अहिले यो समय यहाँबाट जाऊ। यसरी भरतजीलाई फिर्ती अयोध्या जानको लागि श्री रामचन्द्रजीले आग्रह गर्नुहुन्छ र भरतजी पनि श्री रामचन्द्रजीको पादुका लिएर अयोध्यामा प्रस्थान गर्नुहुन्छ। अयोध्यामा गएर त्यत्रो राज सिंहासन हुँदा पनि सामान्य बनेर, सरल बनेर पर्णकुटीमा भरतजी विराजमान हुनुहुन्छ। आजको युगमा जहाँ हामी भाइ भाइमा एक आपसमा परिवारमा झगडा गरिरहेको छौँ, सत्ताको लागि, धनको लागि, यस्तो अवस्थामा भरतजी र श्रीरामचन्द्रजीको यो प्रसङ्गले हामीलाई यही सिकाउँछ कि जहाँ प्रेम हुन्छ त्यहाँ स्वार्थ हुँदैन, जहाँ समर्पण हुन्छ त्यहाँ लोभ हुँदैन, जहाँ धर्म हुन्छ त्यहाँ छल कपट हुँदैन। त्यसैले हामीले सधैँ परिवारमा प्रेम बनाउनु पर्दछ। यसरी भरतजीको चरित्र गायन गर्दै अब अरण्य काण्डको आरम्भ गर्नुहुन्छ गोस्वामी तुलसीदासजीले, जहाँ अरण्य काण्डमा इन्द्रको पुत्र जयन्तको यहाँ प्रसङ्ग गोस्वामी तुलसीदासजीले प्रस्तुत गर्नुहुन्छ। इन्द्रको पुत्र थियो जयन्त। एकपटक जयन्तलाई जसरी हामीलाई श्री रामचन्द्रजीको बलमा संशय हुन्छ, श्री रामचन्द्रजी वास्तविक भगवान हुन् कि होइनन् भन्ने संशय हुन्छ, त्यस्तै प्रकारले जयन्तलाई पनि संशय भयो। किन? किनकि फटिक शिलामा बसेर श्री रामचन्द्रजी फुलको माला बनाएर सीताजीलाई लगाउँदै हुनुहुन्थ्यो। जयन्तले देख्यो, अरे राम यदि भगवान हुन्थे भने किन एउटा स्त्रीलाई यसरी माला लगाउँथे, पक्कै पनि भगवान होइनन्।
सीतहि पहिराए प्रभु सादर।
यसरी यहाँ जयन्तजीलाई भ्रम भएको कारणले गरेर सीता माताकोमा पुग्दछन् र आफ्नो त्यहाँ अर्को रूप धारण गरेर, कागको रूप धारण गरेर चोचबाट सीता मातालाई त्यहाँ असर पार्दछन्, जसको कारणले गरेर सीता माताको चरणबाट रक्त बग्न लाग्दछ। तर सीता माता यति दयालु, सोच्नुहुन्छ कि म त आमा हुँ, यदि मैले श्रीरामलाई भने कि जयन्तले मलाई यस्तो गरेको छन् भने फेरि श्रीरामचन्द्रजीले छोड्नुहुन्न, त्यसैले म रामलाई भन्दिनँ, बरु आफै कष्ट सहन गर्छु। भन्नुको तात्पर्य भगवानले कहिले पनि भक्तको कष्ट देख्न सक्नुहुन्न, दुःख देख्न सक्नुहुन्न। अतः श्रीरामचन्द्रजी त अन्तर्यामी हुनुहुन्थ्यो। जयन्तको कुटिलाईलाई थाहा पाउनुहुन्छ र पछाडि पछाडि जयन्तको पछाडि बाण छोडिदिनुहुन्छ। यसरी जयन्त त्राहिमाम त्राहिमाम भन्दै यत्र तत्र सर्वत्र भड्किरहन्छ।
सबैको द्वारमा पुग्दछ, शिवजीको द्वारमा, ब्रह्मजीको द्वारमा, सबैतिर त्राहिमाम मलाई बचाउनुहोस्, त्राहिमाम मलाई बचाउनुहोस्। नारदजीले देख्नुहुन्छ कि जयन्त अत्यन्त विकल छ, आकुल व्याकुल भइरहेको छ। त्यसैले जयन्तलाई नारदजीले रोक्नुहुन्छ, अरे जयन्त तिमीलाई के भयो? जयन्तले भन्न लाग्दछ कि मलाई नरोक्नुहोस्, किनकि मलाई श्री रामचन्द्रजीको बाणले म कुनै पनि बेला मर्न सक्छु। नारदजीले भन्नुहुन्छ कि हे जयन्त, यदि तिमीलाई भगवानले मार्नु नै थियो भने जुन जुन समयमा तिमी सबैको देवताहरूको द्वार द्वारमा गएर उभियौ केही समयको लागि, त्यही समयमा नै त्यो बाणले तिमीलाई लाग्दथ्यो, परन्तु त्यो अस्त्रले तिमीलाई लाग्दथ्यो, परन्तु भगवानले तिमीलाई बारम्बार अवसर दिइरहनु भएको छ, किनकि भगवान कहिले पनि जन अभिमान प्रभु राखन काऊ, कहिले पनि कसैको अपराधलाई हेर्नुहुन्न। त्यसैले जाऊ, गएर श्रीरामको शरणागति भएर श्रीरामसँग क्षमा माग। यसरी गुरु रूपमा नारदजी प्रकट भएर जयन्तलाई सन्देश दिनुहुन्छ। यो सन्देश फेरि यही झल्काउँदछ कि जीवनमा गुरुको आवश्यकता कति हुँदो रहेछ। त्यसपछि अब श्री रामचन्द्रजी त्यहाँबाट अगाडि प्रस्थान गरेर अत्रि ऋषिमुनिको आश्रममा पुग्नुहुन्छ। अत्रि ऋषिले श्री रामचन्द्रजीको प्रार्थना गर्नुहुन्छ। आउनुहोस्, हामी पनि दुई शब्द दुई लाइन मात्रै भए पनि अत्यन्तै सुन्दर छ प्रार्थना, हामी सबैजना गरौँ। नमामि भक्तवत्सलं कृपालुशीलकोमलं भजामि ते पदाम्बुजम् अकामिनां सुधामदम्।
ओ नमामि भक्तवत्सलं कृपालुशीलकोमलं भजामि ते पदाम्बुजम् अकामिनां सुधामदम्।
नमामि भक्तवत्सलं कृपालुशीलकोमलं
ओ नमामि भक्तवत्सलं
कृपालुशीलकोमलं भजामि ते पदाम्बुजम् अकामिनां सुधामदम्।
श्रीकाम श्याम
सुन्दरं भवाम्बुनाथमन्दरं प्रफुल्लकञ्जलोचनं मदारिदोषमोचनं प्रलम्बबाहुविक्रमं प्रभो। वात्सल्यता, प्रेम, सहिष्णुता नारीमा पहिलेदेखि नै विद्यमान हुन्छ। यसलाई अझ हामीले सही माइनामा सदुपयोग गर्नुपर्दछ। जसरी केवल शिवको एक रात्रि मात्रै मनाइन्छ, त्यही नारीको लागि नवरात्रि मनाइन्छ, नौ देवीको पूजन गरिन्छ भने नारी कति शक्तिशाली छन्। त्यसैले नारी धर्म यानि कि आफू संयम भएर सहिष्णुतापूर्वक यदि समाजको कल्याण गर्नु छ भने त्यो नारीमा अथाह शक्ति हुन्छ। त्यसैले हे मातृशक्ति, हजुरहरू जाग्नुहोस् र धर्मको लागि जसरी मीराबाईजी अगाडि बढ्नुभयो त्यस्तै प्रकारले हजुरहरू पनि धर्मको रक्षार्थको लागि अगाडि बढ्नुहोस्। यसरी अनुसुईया माताबाट ज्ञान प्राप्त गर्दै अब पुनः श्री रामचन्द्रजी पञ्चवटीमा पुग्नु भएको छ, जहाँ लक्ष्मणजीलाई ब्रह्मजीव मोह मायाको बारेमा ज्ञान दिनुहुन्छ र सबै प्रकारले सम्झाउँदै भन्नुहुन्छ कि हे लक्ष्मण, तिमीलाई थाहा छ आज जगतमा सबैजना जे जति दुःख प्राप्त गरिरहेका छन् त्यो सबै मोह र मायाकै कारणले प्राप्त गरिरहेका छन्। मोह के हो त? मोह यानि कि आसक्ति, माया यानि कि असत्यतामा सत्य मान्नु, जो सत्य छैन त्यसैलाई नै सत्य हो भनेर लाग्नु, त्यसलाई भनिन्छ माया। त्यसैले भनिएको छ रज्जौ यथा हे भ्रम। जसरी अँध्यारो कोठामा हजुरले डोरी देख्दाखेरि हजुरलाई लाग्छ कि त्यो सर्प नै हो भनेर, त्यस्तै प्रकारले संसार त दुःखालय हो, परन्तु क्षणिक सुख देख्दा हजुरलाई लाग्छ कि यही नै वास्तविक सुख हो, यही नै वास्तविक आनन्द हो। त्यसैले असत्यतामा सत्य हुनु त्यही नै माया हो। यही मोह र मायाको कारणले गरेर नै जीवले अथाह दुःख पाइरहेका हुन्छन्। यस्तो ज्ञान दिइरहनु भएको थियो। त्यही समयमा रावणकी बहिनी सुपर्णखा त्यहाँ पञ्चवटीमा आइपुग्छिन् र भन्न लाग्छिन् कि हे राम, तुम सम पुरुष ना मो सम नारी, यह संजोग विधि रचा विचारे, तुम सन पुरुष न मो सम नारी।
सना समनारी
यह संजोग विधि रचा विचारे।
विधि रचा विचारे।
सुपर्णखाले भगवान श्री रामचन्द्रजीसँग भन्न लाग्छिन् कि हे राम, म जतिको सुन्दरी यो धरतीमा अरू कोही पनि छैन र हजुर जस्तो अत्यन्त सुन्दर पुरुष पनि कोही छैन। त्यसैले हजुरको र मेरो जोडी एकदमै राम्रो हुन्छ। त्यसैले हजुरलाई म प्राप्त गर्न चाहन्छु। यता श्री रामचन्द्रजीले लक्ष्मणजीतिर देखाइदिनुहुन्छ र भन्नुहुन्छ कि म भन्दा राम्रो त मेरो भाइ छन्। जब लक्ष्मणजीतिर गएर फेरि पुनः सुपर्णखाले यस्तो भन्न लाग्छिन्, लक्ष्मणजी अत्यन्त क्रोधित हुनुहुन्छ, आँखालाई राता राता पार्नुहुन्छ, थरथर थर शरीरलाई कपाउन लाग्नुहुन्छ र भन्न लाग्नुहुन्छ कि हे नारी, मैले नारीको अत्यन्त सम्मान गर्दथेँ, तर जुन नारी आफ्नो स्थानमा बस्दिनन् त्यो नारीको नाक काटिनु पर्दछ। त्यसैले श्री लक्ष्मणजीले सुपर्णखाको नाक काटिदिनुहुन्छ। प्यारे श्रद्धालु भक्तजन, नाक काटिनु को अर्थ जो स्त्री लज्जामा रहँदिनन् उसको नाक काटिनु, किनकि स्त्रीको धर्म हो सहिष्णुता, लज्जा, धैर्य, क्षमा, शील, यी गुणहरू हुन आवश्यकता रहन्छ। जब स्त्री निर्लज्ज भएर यसरी अगाडि बढ्छिन् तब नाक काटिन्छ, इज्जत जान्छ। त्यसैले नाक यानि कि इज्जत, कान काटिनु भनेको हाम्रो सर्वस्व जानु। जब अरूको निन्दा सुन्छौँ, जब अरूको चुग्ली सुन्छौँ, अरूको नराम्रो सुन्छौँ, त्यो भनेको हाम्रो कान काटिएको जस्तै हो। त्यसैले भनिन्छ नि, नाक राखे है, इज्जत राखे है। त्यसैले नारीहरू सधैँ आफ्नो स्थानमा बस्नुपर्दछ। यदि स्थानमा रह्यो भने यही नारी हो जगतलाई प्रकाशित गर्नेवाला। तर यदि आफ्नो स्थानमा रहेनन् भने फेरि यो समाजलाई सुशासित अनुशासित बनाउन सकिँदैन। यसरी अब सुपर्णखाले गएर आफ्नो भ्राता रावणलाई भन्न लाग्छिन् कि हे भ्राताश्री, अत्यन्त सुन्दर दुई राजकुमारहरू यहाँ आएका छन्, राम र लक्ष्मण, र अत्यन्त सुन्दर नारी त्यहाँ रहेकी छिन् सीता। त्यसैले जानुहोस्, हजुरको लागि अत्यन्त सुन्दर यो अवसर हो, एकदमै राम्रो हुनेछ यदि हजुरले सीतालाई प्राप्त गर्नुभयो भने। यसरी रावणले सुन्ने बित्तिकै अब मारीचको सहायताबाट, मारीच जो एउटा राक्षस थियो, मारीचको सहायताबाट सुनको हिरण बनाएर सीता मातालाई छल गर्नको लागि त्यहाँ पठाउनुहुन्छ र मारीच पनि सुनको हिरण बनेर सीता माताको अगाडि पुग्दछ। यसरी सीता माता पनि अब सुनको हिरण देखेर रामचन्द्रजीलाई भन्न लाग्नुहुन्छ कि हे स्वामी, मलाई यो सुनको हिरण आज अत्यन्त मन परिरहेको छ, त्यसैले हजुर जानुहोस् र त्यो सुनको हिरणलाई लिएर आइदिनुहोस्। रामचन्द्रजी हिरण लिनको लागि जानुहुन्छ। त्यही समयमा केही आवाज आएको जस्तो लाग्छ र फेरि लक्ष्मणजीको लागि पनि त्यहाँ जानको लागि भन्नुहुन्छ। यसरी जब राम र लक्ष्मण दुवैजना कोही पनि हुनुहुन्थेन, त्यही समयमा रावणले साधुको भेष धारण गरेर आएर सीता माताको हरण गर्दछ। बोले सियावर रामचन्द्र भगवानको जय। यसरी बाहिरी रूपमा आकर्षण देखिने हरेक वस्तु हाम्रो लागि हितकर हुँदैन। प्यारे श्रद्धालु भक्तजनहरू, भनिन्छ don't जज the book by its outer cover. हामी प्राय गरेर बाहिर स्वरूपलाई नै वास्तविक ठान्छौँ कि यो हेर्दा बाहिरबाट राम्रो छ, यानि कि भित्रबाट पनि राम्रो छ। त्यसैले बाहिर देखिने आकर्षण, बाहिर देखिने तामझाम सबै हाम्रो हितको लागि हुन्छ भन्ने हुँदैन। त्यसैले बुद्धि विवेक प्रयोग गरेर हामीले सत के हो असत के हो यसलाई छुट्याउन अत्यन्त आवश्यक रहन्छ। यसरी अब यहाँ श्री रामचन्द्रजी फिर्ता आउनुहुन्छ पञ्चवटीमा, तर सीता मातालाई देख्नुहुन्न। सीता कहाँ छिन्?
सीता कहाँ छिन्? यसरी आकुल व्याकुल हुँदै लक्ष्मणजीसँग सोध्नुहुन्छ, सबै पातसँग सोध्नुहुन्छ, पंक्षीहरूसँग सोध्नुहुन्छ, हे खगमृग, तिमीले के मेरो सीतालाई देख्यौ? के मेरो सीतालाई देख्यौ? मेरो सीता कहाँ छिन्, कहाँ गइन्? केही समयको लागि मात्रै मैले मेरो सीतालाई छोडेर गएको थिएँ, आज मेरो सीता यहाँ छैन। हे खगमृग हे मधुकर श्रेणी,
हे खग मृग हे मधुकर श्रेणी, हे
तुम देखै सीता मृगलेनी।
तुम दे
लक्ष्मण सीताजीको साथमा हुनुहुन्थ्यो। त्यो समयसम्म कसैले पनि त्यहाँ सीताजीमा नराम्रो नजर राख्न सकेको थिएन। परन्तु जुन समयमा राम र लक्ष्मण टाढा हुनुभयो, त्यही समयमा सीता माताको हरण भयो। भन्नुको तात्पर्य, जबसम्म परिवारमा एकता रहन्छ, जबसम्म परिवार एक साथमा रहन्छ, त्यो समयसम्म घर परिवारमा नकारात्मक ऊर्जा, नकारात्मक सोच, नकारात्मक विचार अन्य व्यक्तिहरूले केही पनि गर्न सक्दैनन्। तर यदि परिवारभित्रै कमजोरी छ, परिवारमा नै एक आपसमा मनमुटाव छ भने फेरि बाहिरको व्यक्ति आएर पनि हजुरको घरमा केही पनि गर्न सक्दैन। त्यसैले परिवारमा एक साथ बस्नु, एक साथ खानु, संगच्छध्वं संवदध्वं संवो मनांसि जानताम देवा भागम यथापूर्वे सञ्जानाना उपासते।
संजना
परिवारमा एकता हुन अत्यन्त आवश्यकता छ। त्यसैले परिवार एक साथ रहँदा नै नकारात्मक जुन कार्यहरू छ त्यो हावी हुन सक्दैन। यही सन्देश आजको यो सीताहरणबाट हामीलाई प्राप्त हुन्छ। आउनुहोस्, अब हामी दिव्य झाँकी यहाँ तयार भइरहेको छ, दिव्य झाँकीको दर्शन हामी सबैजना गरौँ। एकता रहन्छ, हामी बलवान रहन्छौँ। घरको सानो सानो कुरा अरूलाई गएर सुनाउने नगरौँ, एक आपसमा नै सुल्झाउने गरौँ। यही सन्देशको साथमा भन्न चाहन्छु कि मन्त्र राजनीत जपहि तुम्हारा पूजहि तुम्है सहित परिवारा, यानि कि सपरिवार भएर श्री रामचन्द्रजीको अनुगत्य भएर प्रेम बढाउँ। यसको साथै आजको दिव्य श्री राम कथा पशुपतिनाथ भगवान र श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा समर्पण गर्दै भोलि हामी पुनः यथा समयमा उपस्थित हुनेछौँ। कथाको समय रहेको छ 2 बजेदेखि 6 बजेसम्म। अब केवल 2 दिन मात्रै बाँकी छ। 2 दिनको जिन्दगी 2 दिन मात्रै बाँकी छ। 2 अक्षरभरको मात्रै नाम छ। त्यसैले आज हजुरहरूले केही लिएर जानुहोस् नजानुहोस्, तर 2 अक्षरभरको नाम भने अवश्य लिएर जानुहोस्। श्यावल रामचन्द्र भगवानको भर्जनम भवभीजानां अर्जनम सुख सम्पदां तर्जनम यमदूतानां श्री राम राम। सम्मान प्राप्त गरेको छ, तर जीवनमा गुरु प्राप्त गरेको छैन भने त्यो प्राप्त गरेको सुन्दर शरीर, धन, ऐश्वर्यको के अर्थ, के अर्थ? किनकि जसरी कुनै स्कुलहरूमा नियम हुन्छ, त्यस्तै प्रकारले भगवानको पनि नियम हुन्छ। भगवान भन्नुहुन्छ कि मलाई प्राप्त गर्न गुरुद्वारा नै आउनुपर्दछ। यस्तो अथाह उदाहरणहरू श्री भक्तमाल चरित्र अन्य ग्रन्थहरूमा व्यापक रूपमा बताइएको छ, जसलाई आज समय अभावको कारणले चर्चा गर्न सकिन्न, परन्तु कुनै समय भएको बेलामा हामी विस्तृतपूर्वक श्रवण गर्नेछौँ। त्यसैले षडङ्गाति वेदो मुखे शास्त्र विद्या भनिएको छ, पुरा वेद कण्ठस्थ छ, सबै ज्ञानी ज्ञानी छ, तर जीवनमा गुरु छैन, गुरु अनुगत भएको छैन, गुरु अनुगत भएको छैन, गुरुको आज्ञालाई अनुमोदन गरेको छैन भने त्यो सबै व्यर्थ छ प्यारे, त्यो सबै व्यर्थ छ। त्यसैले जीवनमा गुरुको आवश्यकता अत्यन्त रहन्छ। आउनुहोस्, गुरुद्वारा नै हामीलाई राम नाम प्राप्त हुन्छ, जसलाई भक्तिमती मीराजी पनि उच्च उच्च स्वरमा गाउनुहुन्छ कि हे प्यारे, लगाउनु छ भने यो चित्तलाई रामको चरणमा लगाऊ। आउनुहोस्, हामी पनि आफ्नो चित्तलाई केही समयको लागि भए पनि रामको चित्तमा रामलाई लगाउने प्रयास गरौँ। वात्सल्यता, प्रेम, सहिष्णुता नारीमा पहिलेदेखि नै विद्यमान हुन्छ। यसलाई अझ हामीले सही माइनामा सदुपयोग गर्नुपर्दछ। जसरी केवल शिवको एक रात्रि मात्रै मनाइन्छ, त्यही नारीको लागि नवरात्रि मनाइन्छ, नौ देवीको पूजन गरिन्छ भने नारी कति शक्तिशाली छन्। त्यसैले नारी धर्म यानि कि आफू संयम भएर सहिष्णुतापूर्वक यदि समाजको कल्याण गर्नु छ भने त्यो नारीमा अथाह शक्ति हुन्छ। त्यसैले हे मातृशक्ति, हजुरहरू जाग्नुहोस् र धर्मको लागि जसरी मीराबाईजी अगाडि बढ्नुभयो त्यस्तै प्रकारले हजुरहरू पनि धर्मको रक्षार्थको लागि अगाडि बढ्नुहोस्। यसरी अनुसुईया माताबाट ज्ञान प्राप्त गर्दै अब पुनः श्री रामचन्द्रजी पञ्चवटीमा पुग्नु भएको छ, जहाँ लक्ष्मणजीलाई ब्रह्मजीव मोह मायाको बारेमा ज्ञान दिनुहुन्छ र सबै प्रकारले सम्झाउँदै भन्नुहुन्छ कि हे लक्ष्मण, तिमीलाई थाहा छ आज जगतमा सबैजना जे जति दुःख प्राप्त गरिरहेका छन् त्यो सबै मोह र मायाकै कारणले प्राप्त गरिरहेका छन्। मोह के हो त? मोह यानि कि आसक्ति, माया यानि कि असत्यतामा सत्य मान्नु, जो सत्य छैन त्यसैलाई नै सत्य हो भनेर लाग्नु, त्यसलाई भनिन्छ माया। त्यसैले भनिएको छ रज्जौ यथा हे भ्रम। जसरी अँध्यारो कोठामा हजुरले डोरी देख्दाखेरि हजुरलाई लाग्छ कि त्यो सर्प नै हो भनेर, त्यस्तै प्रकारले संसार त दुःखालय हो, परन्तु क्षणिक सुख देख्दा हजुरलाई लाग्छ कि यही नै वास्तविक सुख हो, यही नै वास्तविक आनन्द हो। त्यसैले असत्यतामा सत्य हुनु त्यही नै माया हो। यही मोह र मायाको कारणले गरेर नै जीवले अथाह दुःख पाइरहेका हुन्छन्। यस्तो ज्ञान दिइरहनु भएको थियो। त्यही समयमा रावणकी बहिनी सुपर्णखा त्यहाँ पञ्चवटीमा आइपुग्छिन् र भन्न लाग्छिन् कि हे राम, तुम सम पुरुष ना मो सम नारी, यह संजोग विधि रचा विचारी। तुम सन पुरुष ना मो सम नारी, यह संजोग विधि रचा विचारी। सुपर्णखाले भगवान श्री रामचन्द्रजीसँग भन्न लाग्छिन् कि हे राम, म जतिको सुन्दरी यो धरतीमा अरू कोही पनि छैन र हजुर जस्तो अत्यन्त सुन्दर पुरुष पनि कोही छैन। त्यसैले हजुरको र मेरो जोडी एकदमै राम्रो हुन्छ। त्यसैले हजुरलाई म प्राप्त गर्न चाहन्छु। यता श्री रामचन्द्रजीले लक्ष्मणजीतिर देखाइदिनुहुन्छ र भन्नुहुन्छ कि म भन्दा राम्रो त मेरो भाइ छन्। जब लक्ष्मणजीतिर गएर फेरि पुनः सुपर्णखाले यस्तो भन्न लाग्छिन्, लक्ष्मणजी अत्यन्त क्रोधित हुनुहुन्छ, आँखालाई राता राता पार्नुहुन्छ, थरथर थर शरीरलाई कपाउन लाग्नुहुन्छ र भन्न लाग्नुहुन्छ कि हे नारी, मैले नारीको अत्यन्त सम्मान गर्दथेँ, तर जुन नारी आफ्नो स्थानमा बस्दिनन् त्यो नारीको नाक काटिनु पर्दछ। त्यसैले श्री लक्ष्मणजीले सुपर्णखाको नाक काटिदिनुहुन्छ। प्यारे श्रद्धालु भक्तजन, नाक काटिनु को अर्थ जो स्त्री लज्जामा रहँदिनन् उसको नाक काटिनु, किनकि स्त्रीको धर्म हो सहिष्णुता, लज्जा, धैर्य, क्षमा, शील, यी गुणहरू हुन आवश्यकता रहन्छ। जब स्त्री निर्लज्ज भएर यसरी अगाडि बढ्छिन् तब नाक काटिन्छ, इज्जत जान्छ। त्यसैले नाक यानि कि इज्जत, कान काटिनु भनेको हाम्रो सर्वस्व जानु। जब अरूको निन्दा सुन्छौँ, जब अरूको चुग्ली सुन्छौँ, अरूको नराम्रो सुन्छौँ, त्यो भनेको हाम्रो कान काटिएको जस्तै हो। त्यसैले भनिन्छ नि, नाक राखे है, इज्जत राखे है। त्यसैले नारीहरू सधैँ आफ्नो स्थानमा बस्नुपर्दछ। यदि स्थानमा रह्यो भने यही नारी हो जगतलाई प्रकाशित गर्नेवाला। तर यदि आफ्नो स्थानमा रहेनन् भने फेरि यो समाजलाई सुशासित अनुशासित बनाउन सकिँदैन। यसरी अब सुपर्णखाले गएर आफ्नो भ्राता रावणलाई भन्न लाग्छिन् कि हे भ्राताश्री, अत्यन्त सुन्दर दुई राजकुमारहरू यहाँ आएका छन्, राम र लक्ष्मण, र अत्यन्त सुन्दर नारी त्यहाँ रहेकी छिन् सीता। त्यसैले जानुहोस्, हजुरको लागि अत्यन्त सुन्दर यो अवसर हो, एकदमै राम्रो हुनेछ यदि हजुरले सीतालाई प्राप्त गर्नुभयो भने। यसरी रावणले सुन्ने बित्तिकै अब मारीचको सहायताबाट, मारीच जो एउटा राक्षस थियो, मारीचको सहायताबाट सुनको हिरण बनाएर सीता मातालाई छल गर्नको लागि त्यहाँ पठाउनुहुन्छ र मारीच पनि सुनको हिरण बनेर सीता माताको अगाडि पुग्दछ। यसरी सीता माता पनि अब सुनको हिरण देखेर रामचन्द्रजीलाई भन्न लाग्नुहुन्छ कि हे स्वामी, मलाई यो सुनको हिरण आज अत्यन्त मन परिरहेको छ, त्यसैले हजुर जानुहोस् र त्यो सुनको हिरणलाई लिएर आइदिनुहोस्। रामचन्द्रजी हिरण लिनको लागि जानुहुन्छ। त्यही समयमा केही आवाज।